खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा बुटवल स्थित लुम्बिनी केबल कारको उद्घाटन, देश विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भनाई। चितवन स्थित सहारा बहुउद्देश्य सहकारीद्वारा बचतकर्ताको रकम हिनामिना, 7000 सेवाग्राहीको 80 करोड बढी रकम उठाई सञ्चालक सम्पर्कविहीन। आफ्नो लगानी सुरक्षितको माग गर्दै मिटर ब्याजी लेनदेन संघर्ष समितिद्वारा धनुषामा प्रदर्शन, कानून बमोजिम ऋण लेनदेन गरेको भन्दै सावा र ब्याज पाउनुपर्ने दावी। र पूर्वाधार विकास कार्यालय भोजपुरद्वारा सडक निर्माण कार्यलाई तीव्रता, षडानन्द तुर्केपोल साम्पाङ फाली दोबाटो सडक निर्माणको काम 50% सम्पन्न। आजको प्रदेश समाचार सुरु गरौं। प्रधानमन्त्री दाहालले बुटवल स्थित लुम्बिनी केबल कारको उद्घाटन गरेको सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालसम्म चल्दै आएको मुलुकको विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। आज बुटवलमा लुम्बिनी केबल कारको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट उत्पादन र रोजगारीको क्षेत्रको प्रगति उत्साहजनक नभएको भन्दै विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताए। देशको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्षमा आफू रहेको प्रचण्डले बताए। मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेटेको उनले बताए। उनले हालसालै भारतको औपचारिक भ्रमणका क्रममा पनि नेपालमा लगानीका लागि भारतीय उद्योगी व्यवसायीहरूलाई आह्वान गरेको बताए।
थियो भन्दा पनि हुन्छ, तर करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही संकल्प र इमान्दार प्रयास जिम्मेवार छ। लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ।
लुम्बिनी केबल कार कुल 3.5 अर्ब रुपैयाँ लगानीमा निर्माण भएको हो। आईएमए समूहको लगानीमा बनेको केबल कारको बटम स्टेशन बुटवल 3 बमघाट र टप स्टेशन पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा रहेको छ। अब लागौं चितवन स्थित सहारा बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको सम्बन्धी प्रसंगतर्फ। चितवनको भरतपुर र टाँडीमा रहेको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाले बचत गरेको रकम फिर्ता नगरेपछि बचतकर्ता समस्यामा परेका छन्। संस्थाले 7000 सर्वसाधारणको करिब 80 करोड भन्दा बढी रकम फिर्ता गर्नुपर्ने देखिएको छ। तर संस्थाले कार्तिक महिनादेखि रकम भुक्तानी सेवा बन्द गरी सञ्चालक सम्पर्कविहीन भएपछि बचतकर्ता मारमा परेका छन्।
चितवनको भरतपुर स्थित सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाले बचतकर्ताको रकम भुक्तानी नगरेपछि बचतकर्ता समस्यामा परेका छन्। सहकारी शाखाका व्यवस्थापकले फोन समेत बन्द गरेर सम्पर्कविहीन भनेपछि बचतकर्ताले संघर्ष समिति बनाएर प्रदेशको सहकारी विभागमा उजुरी दिने तथा दबावका कार्यक्रम गर्दै आएका छन्। संघर्ष समितिका जिल्ला संयोजक शालिकराम दुवाडीले चितवनमा मात्रै 7000 बढी बचतकर्ता रहेको र 80 करोड बढी निक्षेप रहेको बताए। उनले पटक पटक सहकारीका सञ्चालक समितिसँग कुरा गर्न खोज्दा सम्पर्कमा नआएपछि जिल्ला प्रशासन, जिल्ला प्रहरी हुँदै प्रदेशको सहकारी बोर्डमा समेत उजुरी दिएको बताए। दुःखमा सहज होला भनेर जम्मा गरेको पैसा आवश्यक पर्दा नपाएको भन्दै बचतकर्ता आक्रोशित भएका छन्।
धेरै साथीहरूले ल है अब यो स्थितिमा जानुपर्छ, उहाँहरूको सम्पत्ति रोका गर्नुपर्छ, अब उहाँहरू यहाँबाट भाग्नु होला, कतै केही होला भनेर चाहिँ उहाँ धेरै साथीहरूले भन्नुभएको छ। त्यो भन्दा भन्दै पनि हामीले तैपनि वार्तै सबभन्दा ठुलो कुरो वार्ता हो, वार्ताबाटै यसको समाधान गरौँ भनेर उहाँहरूलाई वार्ताको लागि अझै पहल गरिरहेका छौँ। हेरौँ।
सहकारीमा जम्मा भएको रकम कहाँ लगानी भएको भनेर सञ्चालक समितिले हिसाब किताब समेत देखाउन नसकेको बचतकर्ताको भनाइ छ। आर्थिक तरलता भएको भन्दै देशभरका सहकारीहरूले समस्या देखाउँदै पन्छिने गरेका छन् भने केही सहकारीहरू सम्पर्कविहीन भएका छन्। पैसा माग्न जाँदा आफूसँग नगद पैसा नभएको भन्दै मकवानपुर र ललितपुरको सिमानामा रहेको ठिङ्गुनाको जग्गा, काठमाडौँ सुरुङ मार्गमाथि रहेको दाहाखानी लगायतको जग्गा देखाउने गरेको छ। सहकारीमा 3 करोड बढी आफ्नो रकम रहेको तर जग्गा भने मूल्यहीन विभिन्न कम्पनीको नाममा रहेको देखाउने गरेको सेयर सदस्यको भनाइ छ।
यो सहारा बहुउद्देश्य सहकारी संस्थामा मेरो लगभग 3.5 करोडभन्दा चाहिँ बढी पैसा छ। बचत गर्दै गयौँ, गर्दै जाँदाखेरि उहाँहरूको हाम्रो चाहिँ कारोबारको चाहिँ भोल्युम बढ्दै गयो, चुलिँदै गयो। हामी यति विश्वास गर्ने भएका छौँ कि भएका रहेछौँ कि आज चाहिँ यत्रो चाहिँ पैसा फस्दाखेरि अब हामी चाहिँ अन्यत्र गएर चाहिँ यसलाई पुकार्ने ठाउँ पनि चाहिँ हामी भेटिरहेका चाहिँ छैनौँ। साह्रै पीडामा छौँ हामीहरू।
सहकारीको पैसा गोर्खा ग्रुप अफ कम्पनीबाट सञ्चालित नेचर हब्स इन्टरनेसनल प्राली, ग्यालेक्सी 4K television लगायत विभिन्न संस्थामा लगानी भएको सेयर सदस्यको भनाइ छ। सहारा विकास संस्थाका पूर्व अध्यक्ष तथा संरक्षण बिजी भनिने जितेन्द्र बाबु राई र संस्थाका सञ्चालक कुमार रम्तेल हुन् भने नेचर ह्याप्सको पनि उनीहरू नै हुन्। त्यसैले सहकारीको पैसा जग्गा नेचर ह्याप्स गोर्खा ग्रुपमै गएको सेयर सदस्यको भनाइ छ।
मेरो चाहिँ नि बुहारीको पैसा हो। त्यसमा चाहिँ अब 2 लाख जति होला, त्यति नै होला। वास्तवमा हामीले उहाँलाई चाहिँ बुझ्नलाई हामी यहाँबाट काठमाडौँ गएको, त्यो सिलसिलामा उहाँलाई चाहिँ यो सहाराले चाहिँ हामी यसरी पीडित छौँ भनेर लगभग यहाँको 2 नम्बर क्षेत्रकै जनताहरूको अधिकांशको पैसा भएको हुनाले।
बचतकर्ता पीडित सहारा सहकारी सङ्घर्ष समितिको टोल सहकारीमा पुगी बुझ्न खोज्दा बचतकर्तालाई कुमार रम्तेलले मिडियाबाजी गर्न खोजेको भन्दै फोन गरेर धम्काउने समेत गरेको बचतकर्ताको गुनासो छ। सहकारी सञ्चालकको बदमासीका कारण पैसा सङ्कलन गर्ने कर्मचारी समेत समस्यामा परेका छन्। प्राइम एचडीका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको धनुषामा मिटर ब्याजीहरूले आफ्नो लगानी सुरक्षित गर्न माग गर्दै प्रदर्शन गरेको सम्बन्धी प्रसंग। आफ्नो लगानी सुरक्षितको माग गर्दै मिटर ब्याजी लेनदेन संघर्ष समितिले मध्य प्रदेशको धनुषामा विरोध प्रदर्शन गरेको छ। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै समितिले विभिन्न 6 सूत्रीय मागसहित जनकपुर धाममा विरोध प्रदर्शन गरेको हो। उनीहरूले मिटर ब्याजको नाममा भइरहेको लेनदेन आतंक बन्द गर्नुपर्ने, स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणको आधारमा उजुरी दर्ता गर्ने प्रावधान हुनुपर्ने लगायतका माग गरेका छन्। त्यस्तै लेनदेन सम्बन्धी उजुरी बिना प्रमाण दर्ता नगर्न जिल्ला प्रशासन कार्यालय तथा मिटर ब्याज जाँचबुझ आयोगमा दर्ता भएको निवेदनहरू हाल जारी भएको मुलुकी देवानी संहिता बमोजिम जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा लगाउनु पर्ने माग गरेका छन्। उनीहरूले आफूहरूले गरेको लगानी कानून बमोजिम भएको भन्दै सावा र ब्याज सहित पाउनुपर्ने माग गरेका छन्।
ककरो घरवला मरै छै, ककरो बेटा मरि रहल छै हॉस्पिटलमे। ई सरकार जे एहन कानून लादि देलकै, कोइ ककरो पैसा नहि दए रहल छै आ बैंक आओर लोन नहि दए रहल छै, तऽ आदमी तऽ मरलै। तऽ हमसब सामाजिक सद्भाव कायम करै खातिर आन्दोलन करि रहल छियै। ई अध्यादेश खारिज होना चाही।
अध्यादेश लगेलियै ने, ओ जे ऋण लगबै तकरा सब गैर कानूनी अध्यादेश लगेलकै। कमसँ कम अध्यादेश लगाबऽसँ पहिले तऽ अहाँके धनिकके आ ऋणीके बैसा कऽ जे तब ने लगतै। एक पक्षीय निर्णय करना एकदम सरासर सरकार गलत केलकै।
विरोध कार्यक्रममा सहभागीहरूले आफूहरूले पनि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर समाजमा आवश्यक पर्ने व्यक्तिमा विगतदेखि नै प्रचलित कानून बमोजिम आवश्यकता अनुसार ऋण लेनदेन गर्दै आएको बताएका छन्। उनीहरूले लगानीकर्ताहरूलाई विभिन्न किसिमको भय, त्रास तथा मिटर ब्याजी भनी निवेदन दिने गरेको र धाक धम्की दिई लगानीकर्ताको व्यक्तिगत स्वतन्त्रतामा आघात पुर्याइएको गुनासो गरेका छन्।
अब लुम्बिनी प्रदेशको दाङमा वैदेशिक रोजगारीमा पठाउने भन्दै एक युवकले ठगी गरेको सम्बन्धी प्रसंग। वैदेशिक रोजगारीमा पठाउने भन्दै दाङका अंकित अधिकारीले लाखौं रुपैयाँ ठगी गरेर फरार भएका छन्। क्यानाडा र पोल्यान्ड पठाउने भनेर विभिन्न व्यक्तिहरूबाट लाखौं पैसा उठाएर तुलसीपुर साथ बस्ने अंकित अधिकारीले पीडितहरूलाई ठगेको आरोप लगाएका छन्। अधिकारीले नक्कली भिसा र टिकट देखाएर 1 लाखदेखि 27 लाखसम्म पैसा असुलेर भागेपछि पीडितहरूले न्यायको माग गर्दै पत्रकार सम्मेलन गरेका छन्। दाङका थुप्रै युवाहरू क्यानाडा लगायत विभिन्न देशमा जाने भन्दै घरबाट विदाई भएर काठमाडौँ गए, तर नक्कली टिकट र भिसा देखाएर विदाई भएर गएका उनी काठमाडौँ पुगेपछि मात्र ठगिएको थाहा पाए। ठगिनेहरूले विभिन्न मितिमा गरी अधिकारीलाई 25,27,000 बुझाएको बताएका छन्।
क्यानाडामा आकर्षक तलब, काममा 8 घन्टाको 3.5 लाख, मल्टिपल भिजिट भिसामा हाम्रो मान्छेहरू त्यहाँ क्यानाडामा छ, रिसिभ तपाईँहरूलाई कम्पनीले गर्छ भनेर 25 लाखमा मलाई चाहिँ अङ्कित अधिकारीले 25 लाखमा पठाउनु भएको।
हामीहरूबाट 27 लाख रुपियाँ असुली गरेको छ। र सुरुमा हामीलाई अङ्कित अधिकारीले के भन्यो भनेपछि पहिला सुरुमा तपाईँहरूले पैसा दिनु पर्दैन, पहिला सुरुमा तपाईँहरूले 2 लाख रुपियाँ दिनुपर्छ, अरू सबै पैसा भिसा आएपछि दिनुहोला। अनि त्यसपछि हामीले भिसाको वेट गऱ्यौँ।
थियो। अब त्यहाँ त्यतिसम्म न टिकट हातमा छ न केही ऊ हातमा छ, केही पनि हातमा भएन। भएपछि हामी ठग्यौँ भन्ने कुरा भयो। अनि अहिले पनि त्यो उसले के भन्यो भनेपछि अब तपाईँ यो गोप्य राख्नुपर्छ, यो बाहिर इलिगल काम हो, यो अरूले थाहा भएपछि अरू दुनियाँ किसिम भन्न सक्छ, गर्न सक्छ।
आफूहरू ठगिएको जानकारी पाएपछि पीडितहरूले जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी समेत दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब कर्णाली प्रदेशको कालीकोटमा जीप दुर्घटना भएको सम्बन्धी प्रसंग। कालीकोटको रासाकोट नगरपालिकामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। रासाकोट नगरपालिका 2 सेरा बजारमा रोकेर राखिएको जीप दुर्घटना भएको हो। ग 3 6 46 10 नम्बरको जीप 81 ब्याक भई सडकबाट 300 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रासाकोट नगरपालिका 1 का 43 वर्षीय मनबहादुर शाही र उनकी श्रीमती 36 वर्षीय मनकुमारी शाहीको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 22 वर्षीय रेता शाही गम्भीर घाइते भएकी छिन्। प्रहरीका अनुसार रेता गर्भवती रहेको र रेतालाई थप उपचारका लागि हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेतमा रेफर गरिएको छ। जीप सेरा बजारबाट कालीकोट सदरमुकाम मानमतर्फ जाने क्रममा न्युट्रलमा राखेर चालक गाडी बाहिर रहेको अवस्थामा दुर्घटना भएको प्रहरीको भनाइ छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान थालेको छ। अन्त्यमा कोशी प्रदेशको भोजपुरमा सडक निर्माणको कामले तीव्रता पाएको सम्बन्धी प्रसंग। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको सडानन्द 12 तुर्केपोल साम्पाङ फाली दोबाटो 20 किलोमिटर सडक निर्माणको कामले तीव्रता पाएको छ। उक्त सडक निर्माणको काम 50% सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। कालोपत्र गर्ने लक्ष्यका साथ भ्याट सहित 51 करोड 62 लाख लागतमा सडक निर्माणको काम सुरु भएको हो।
पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सञ्चालन भइरहेको भोजपुरको षडानन्द 12 तुर्के पुल झ्याउ पोखरी साम्पाङ फाली दोबाटो 20 किलोमिटर सडक निर्माणको कामले तीव्रता पाएको छ। कोशी प्रदेश सरकारको भ्याटसहित 51 करोड 62 लाख लागतमा कालोपत्री गर्ने गरी काम सुरु भएको हो। निर्माण भइरहेको सडकको पूर्वाधार विकास कार्यालयले स्थलगत अनुगमन गरेको छ। सडकलाई गुणस्तरीय तौरबाट समयमा सम्पन्न गराउन पहल भएको पूर्वाधार विकास कार्यालयको भनाइ छ।
यो सडक 2077 सालको वैशाखमा हामीले चाहिँ लामा बानिया जेबीसँग 51 करोड 62 लाखमा चाहिँ सम्झौता गरेको हो र यो सडकको अहिलेसम्मको भौतिक प्रगति 50% चाहिँ पुगेको छ।
उक्त सडकको स्ट्रक्चर निर्माण, सब बेस र बेस लगायतको काम भइरहेको छ। हालसम्म सडक निर्माणको भौतिक प्रगति 50% रहेको कार्यालयले जनाएको छ। कामलाई निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्यका साथ काम भएको निर्माण कम्पनी लामा बानिया जेबीले जनाएको छ।
बर्सातको कारण काममा बाधा पुग्ने गरेको निर्माण कम्पनीको भनाइ छ। सामान्य ढुवानीको लागि अरुण नदीमा पुल नहुँदा केही समस्या भएको कम्पनीले जनाएको छ।
2079सम्मको म्याद हो। अब अहिले हामीले चाहिँ एक वर्षको म्याद थप गरेर अब आउने 2081 असारसम्ममा चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्ने भनेर त्यो टार्गेटले हामी लागिरहेछौँ। अब हाम्रो काम भनेको तपाईँको पेमेन्ट वर्क, आसपाल र बेस ओछ्याउने काम गर्न बाँकी छ। स्ट्रक्चर हाम्रो मोटामोटी 80% काम सकिसकेको अवस्था छ।
निर्माण भइरहेको उक्त सडकको नियमित अनुगमन भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। आसफाल्ट प्रविधिमा कालोपत्रे हुने सडकको गुणस्तरमा विशेष ध्यान दिइएको कार्यालयको भनाइ छ। निर्माण कम्पनीले इन्जिनियरको प्रत्यक्ष निगरानीमा निर्माणको काम गरिरहेको कार्यालयको दावी छ। सामग्रीको ल्याब परीक्षणपछि मात्र प्रयोगको लागि अनुमति दिने कार्यालयले जनाएको छ।
बेला बेलामा चाहिँ फेरि फ्रिक्वेन्टली हाम्रो मोनिटरिङ भिजिट भइरहेको हुन्छ। हाम्रो सुपरभाइजर साइटमा नै उपलब्ध हुन्छन्, उहाँहरूको पनि कन्ट्र्याक्टर तर्फबाट पनि इन्जिनियर हुन्छ। हामी पनि अफिसबाट बारम्बार आइरहेको हुन्छौँ।
2077 असोजबाट निर्माण थालिएको सडक 2081 वैशाख अन्तिमसम्म निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको दावी छ। उक्त सडक तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि पुनः एक वर्ष म्याद थप गरिएको हो।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा बुटवल स्थित लुम्बिनी केबल कारको उद्घाटन, देश विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भनाई। चितवन स्थित सहारा बहुउद्देश्यीय सहकारीद्वारा बचतकर्ताको रकम हिनामिना, 7000 सेवाग्राहीको 80 करोड बढी रकम उठाई सञ्चालक सम्पर्कविहीन। आफ्नो लगानी सुरक्षितको माग गर्दै मिटर ब्याजी लेनदेन संघर्ष समितिद्वारा धनुषामा प्रदर्शन, कानून बमोजिम ऋण लेनदेन गरेको भन्दै सावा र ब्याज पाउनुपर्ने दावी। र पूर्वाधार विकास कार्यालय भोजपुरद्वारा सडक निर्माण कार्यलाई तीव्रता, षडानन्द तुर्के पुल साम्पाङ फाली दोबाटो सडक निर्माणको काम 50% सम्पन्न। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।